दर्शकबिन, जन्म पनि सँगै भयो र मृत्यु पनि सँगै। स्याङ्जाको गलाङ नगरपालिका घर भएकी सीता भट्टराई छोराछोरीलाई पढाउनको लागि बुटोलको गोल पार्क बस्दै आइरहेकी थिइन्। सीताका जुम्लिया छोराछोरी दिपेश र दीपिका बुटोलको कालिका माविमा अध्ययनरत थिए। कक्षा 5 देखि कालिका माविमा अध्ययनरत उनीहरू दुवैजना पढाइमा एकदमै अब्बल थिए। एसईई को तयारीमा जुटेका उनीहरू यही बीचमा अनलाइनबाट फर्म भरेर नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आयोजनामा हुने नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024 मा भाग लिन भनी काठमाडौँ हिँडेका थिए। तर उनीहरूको यात्रा धादिङको धुनीबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा पुगेर एकसाथ सदाका लागि टुङ्गिएको छ। दर्शक महानुभावहरू, दर्शकबिन, उनीहरूको जन्म सँगै भयो र मृत्यु पनि सँगै भएको छ। पहिलो चरणमा छनौट भएर दोस्रो चरणका लागि बङ्गलादेश जाने योजना रहेका उनीहरू शुक्रबार बिहान बुटोलबाट लु 1 ज 4578 नम्बरको बिङ्गरमा काठमाडौँतर्फ हिँडिरहेका थिए। तर दुर्भाग्य उनीहरू काठमाडौँसम्म पुग्न सकेनन्। दर्शक महानुभाव, यो घटनाले यति बेला सामाजिक सञ्जालमा धेरैको मन रोएको छ। यस्ता घटनामा उनीहरू मात्रै नभएर नेपालका कयौं परिवारहरूले ज्यान गुमाएका छन्। कयौं परिवारहरू आफ्नो परिवार गुमाउनु पर्दा निकै नै दुखी बनिरहेका छन्। तबमा सरकारले केही सम्मत गर्न सकेको छैन।